गुड मर्निङ आमा।
Good morning.
Narayan, आज पनि पहिला दर्शन गर्नु पर्यो यसरी।
नारायण भाग्यमानी भएस्, सधैँभरि सधैँ सर्वदा राम्रो बाटो हिँड्न पाइयोस्, नराम्रो मान्छे कहिल्यै नभेटियोस्, राम्रो मान्छे मात्रै भेटियोस्।
खुट्टा मारिदिउँ हल्का, जिउ दुख्या होला बुढाबुढी मान्छे,
भाग्यले
अहिले बचाउनुहोस्।
बानी लाग्छ, मान्न हुँदैन भन्छ काले।
बानी लागेपछि त लागिदिएको हो कुरा, त्यो पनि ठिकै हो। ल अब के तपाईँले मलाई यसो मारिदिन्छु भनेर बोलाउनु भएको थियो, म त्यतिकै आएको होइन। यो खासमा चाहिँ तपाईँले माडे होइन, तपाईँको एक्सर्साइज हो आमा, फेरि त्यसरी बुझ्नुहोस् कि यो छोरालाई मार्न पऱ्यो भनेर तपाईँले दिक्क मान्ने होइन।
हो
तपाईँले ओहो यो त मेरो हातको एक्सर्साइज भन्नुभयो।
हो,
अहिले म फेरि मारिदिन्छु। मेरो कपालबाट टाउकोबाट मार्नु त टाउको कस्तो देखाएको छ? मैले हिजो कपाल काटेँ,
फुपू हुने साउना किन काटेर कपाल?
यो सही दोस्रो पल्ट हो। म
नहुने कुरा त जहिले पनि गर्छौ कि तिमीहरू हेपा बुझ्दै जित्ने।
8 दिन 10 दिनमा चाहिँ मैले कपाल राख्नै सक्दिनँ।
फुपू भए मान्छेले साउना कपाल काट्नै हुँदैन,
साउन होइन, सकेसम्म चाहिँ कपाल नकाट्नु भन्छ उम्रिसकेपछि, त्यस्तो मान्यता रहेछ। योगी हुने हो भने
योगी बन्नै पर्छ।
अब योगी नहुने मान्छे
जिन्दगीमा जन्मिएर योगी हुनलाई पनि ठुलो भाग्य लिएर आउनुपर्छ, त्यसै भाइ हुन पाइँदैन।
त्यो त सम्पूर्ण चाहिँ
ए अहिले यहाँ आँटेर हुन पाइने हो र? हिजो कुरकुरोमा लिएर आउनु पर्यो, हिजो भाग्यमा लिएर आउनु पर्यो।
कर्महरूको त्यो कर्महरूको खेल रहेछ
योगी हुने भन्ने कुरा त सानो कुरा होइन नि त बाबु, ठुलो कुरा हो यो।
हो नि। यो योगी भने जोगी भने सम्पूर्ण कुरा त्याग्न सक्नु हो।
हो,
त्याग्ने कुरा भने चाहिँ सामान्य मान्छेले त्याग्नै सक्दैन।
सबै कुरा त्यागिने। मलाई सजिलो छ कि मलाई चाहिँ त्याग्न सजिलो छ, असाध्यै सजिलो छ मलाई त।
अब ल कसरी भन्नु त?
मलाई मेरो सन्तानले सबैले त्याग्ने कुरा गरेका छन्, मलाई त्यागिन असाध्यै सजिलो छ।
माया मोहको बन्धनबाट तपाईँ चाहिँ टुट्नुपर्छ भन्छ क्या।
नगर न माया र मोह, जाने बेला हुनेछ को को। नगर न माया र मोह, छोड्ने बेला हुनेछ को को।
यो परिवार भने पनि एउटा भ्रम हो, तर एउटा
हातल र सन्तान त सबै छनी जेली, हातल र सन्तान त गर्न सकुन् जेली, गर्न नसकेको दिन धेरै हुन्छ भोलि, गर्न नसकेको दिन धेरै हुन्छ भोलि।
सबै जेली
सन्तानले बाटो नै खुलाए, मलाई अब ईश्वरले भुलाए।
आहा
सन्तानले बाटो नै खुलाए, अब मलाई ईश्वरले भुलाए।
चाहिँ चाहिँ कस्तो मिठो मिठो सुन्यो। जिन्दगीमा मोह भन्ने कुरा चाहिँ त्याग्नुपर्छ भन्छ नि होइन? त्यो त्याग्ने के उपाय छ तपाईँसँग?
हो नगर न माया र मोह, छोड्ने बेला हुनेछ को को, छोड्ने बेला हुनेछ को को। माया मोहले हृदय जलाउँछ, रामको नामले शीतलै बनाउँछ। माया मोहले हृदय जलाउँछ, रामको नामले शीतलै बनाउँछ।
ले हृदय जलाउँछ रामको नामले शीतलै
रामको नाम जपी जपी पार तर्ने हो, रामको नाम जपी जपी पार तर्ने हो।
जति पार तर्ने हो
जिन्दगीको भरै छैन कहिले मर्ने हो, जिन्दगीको भरै छैन कहिले मर्ने हो।
भरै छैन। तपाईँले सम्पूर्ण गीतहरू गाइरहनु भएको छ, श्लोकहरू भजनहरू गाइरहनु भएको छ, यसमा चाहिँ मृत्युप्रतिको तपाईँको बोध धेरै देखिन्छ रहेको छु मैले।
यो के सान्ने हो?
क्या बुहारीलाई सासु ल
त्यस।
ल चाख
सासुआमा खाइदिनुहोस्
खा, मैले त भातसँग खाइहाल्छु नि, हेर अलि अलि हाल्नु है, झोल कस्तो भदौरै भयो।
होइन,
गर्न टेस्ट गर्नु, तपाईँले टेस्ट गर्नु, त्यो मिठो भएको कि छैन।
अलिकति पातलो बना।
यो त
कस्तो भरे भातलाई पनि मिठो हुन्छ कि,
भाइलाई त पिरो हुन्छ होला त्यो।
यो त भात खानुपर्छ।
भरेको खाने।
भरेलाई नै मिठो हुन्छ भने भन्छ नि त।
यो भात खाउँला, यो भात खाउँला, पारो खानु।
एकचोटि टेस्ट गर्नु।
बुहारी बुहारी भने यस्तो हुन्छ। बुहारी थियो अहिले यस्तो मिठो खाना खानु पायो, तातो तातो लगायो खान्छ। त्यहाँ क्यामेरा छ, अलि जाऊ यता यता छेक।
ए भिडियो पो भइरह मलाई होइन।
मेरो आमा अलिकति झोल थप्न है, उल्कै मिठो छ।
मिठो भयो।
ल बुहारीलाई thank you भन्नु त। कान्छी तिमी भएर मेरो जिन्दगी धेरै राम्रो भएको छ भन्नु त।
Thank you. जिन्दगी राम्रो भन्नु भए म बस्न सक्छु त्यहाँ।
त्यसरी भन्ने होइन, कान्छी भन्नु न, आँखा हेरेर, आँखा हेरेर कान्छी तिमी भएर
जिन्दगी राम्रो छ मेरो कान्छी तिमी भएर।
ल राम्रो छ, ल ल ल ल।
तिम्रो सुख समृद्धि होस्। अब यो कान्छीलाई पठाइदिनु। अहिले म भाषा पुग्छ।
किन खान्दिनँ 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 के, खानु दिनु के, त्यसले खान्दिनँ, अरू छ के टन्नै छ, खान्दिनँ।
ए आमा हो, यसरी माया गर्ने भएपछि त अनि ल हेर्नु सासूलाई कति माया।
अझ अलिकति पातलो पार्न पवित्र।
अझ पातलोहरू फेरि
मलाई उल्कै रहर लाग्यो मकैबडी खान।
हो।
अहिले पातलो बना, कस्तो स्वादिलो हुन्छ कि यसको झोल उल्कै मिठो हुन्छ। भरेलाई नि हुन्छ कि यो तरकारी अहिले खायो अनि भरेलाई नि हुन्छ।
ओहो, यो त बुढो आज भात यहाँ खानुपर्छ। म
कस्तो मिठो छ है।
आज भात खाने यहाँ कुरै छैन।
काले भात खायो होइन, काले भात छँदैछ कि मलाई सेरभरिको छ।
तपाईँसँग यो जुन मृत्यु बोध छ नि, मृत्यु बोध भने म एक दिन मान्छे मर्नुपर्छ, त्यसको लागि म जहिले पनि तयार छु भन्ने बोध क्या। त्यो चाहिँ तपाईँको चेतना गीत तपाईँको कहिलेकाहीँ गालीमा पनि आउँछ, कहिलेकाहीँ मायामा पनि आउँछ। त्यो कसरी आयो तपाईँलाई त्यो चेत?
चेत अब त्यो मलाई मात्रै आउने होइन, सबैलाई थाहा भएकै कुरा हो नि त्यो। चेत आउने नै कुरा हो नि।
सबैले सत्य स्वीकार्न अलिक गाह्रो पर्छ।
अब यो संसारमा जम्मै देखेर आएछ नि त।
तपाईँ चाहिँ म यो छोडेर जान्छु होइन, तिमीहरूलाई पनि छोड्छु, म घरै छोड्छु, म देवघाटतिर बस्दिन्छु, म धर्मशालातिर बस्छु, तिमीहरूसँग बस्दा मेरो जिन्दगीमा मैले जप ध्यान तप गर्न मैले पाइनँ भन्ने कुरा तपाईँले पहिल्यैदेखि भन्नुहुन्थ्यो नि, म छोड्छु।
मलाई अल्झाउँथ्यो, अल्झाउँथ्यो।
अल्झाउँछ। अब अहिले त अल्झाउँदैन तपाईँलाई, बुढी हुनुभयो
मलाई असाध्यै राम्रो पाएको छु नि मैले अहिले।
अहिले के कुरा ल भन्नु त?
गर्न पाएको छु मैले सबै मेरो मनका कुरा भगवान् जप्न पाएको छु। बुहारी ईश्वरै भेटिरहेको छु मैले, नराम्रो छैन।
ईश्वरको अर्को रूप हो,
रिस उठेमा पेच्छ भने पनि अब होइन ठुल्ठुलो औलो नि नठोसी त बल्दैन।
बग्दैन। सासुबुहारीको सम्बन्धै त्यही हो। बुहारीको नाम के अरे?
चित्त नबुझेको कुरो भडाङ भुडुङ नै हुन्छ।
बुहारीको नाम के अरे?
पवित्र।
पवित्र मुडबरी। अनि अर्को बुहारी छ नि त्यस्तै हो कि के छ?
खोइ अर्की चाहिँ अब झगडो भए पनि छैन, बोल्न पनि ऊ आउँदिन, सासू पनि भनेर मान्दैन माने थाहै छैन खोइ।
अलिक चिसो छ, बुझ्यो बुझ्यो। अनि
त्यसमा चाहिँ मन किन किन खोइ अलि खुस्किएको छ मेरो।
अलिक खुल्दैन, मन खुस्कियो त्यसमा। अनि आफ्नो श्रीमान,
अब त्यो माथि जेठो बाठाले गरे देखेपछि झन् कान्छोले नि गर्थ्यो, त्यही म लयमा लाग्थ्यो। जेठो बाठै के जस्तो हिसाब भयो फेरि।
अनि श्रीमानको माया कति पाउनु?
ल जस्तो भयो नि भगवान् ईश्वरले त्यस्तै बनाए त्यस्तै भयो, त्यो पनि छैन।
श्रीमानको माया,
श्रीमानको माया त श्रीमानको माया भइहाल्छ नि।
श्रीमान माया नभए त तपाईँ त कहाँ पुगिसक्थ्यो अरे?
हो, श्रीमानको माया छ,
तपाईँले भन्दा बढी श्रीमानले माया गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
बढी त माया गर्दैन।
किन नगर्नु? पकाउने खुवाउने, तपाईँ यस्तो मान्छेलाई झेल्न परेको छ, कस्तो कुरा गरे?
ए
तपाईँ एक प्रकारले मान्छे टेढै हो होइन, तर टेढोभित्र पनि तपाईँ भित्र दया भएर टेढो मान्छे हो कि तपाईँ।
अब दया भयो भने उहाँ परमात्मालाई नै थाहा छ, नभए भने उहाँलाई नै थाहा छ।
मैले मात्र खाइ के हाल्ने हो,
मान्छेलाई त काम लाग्ने होइन म अवश्यै।
मान्छेलाई त लाग्दैन।
मलाई भगवान्लाई काम लाग्नु पायो भगवान्लाई।
तपाईँ भगवान्को भक्ति असाध्यै गर्ने, त्यसमा त कुरै छैन।
हे भगवान्,
हे भगवान्,
मलाई अहिले पहिल्यैदेखि मलाई देवघाट गएर बस्नु मन थियो।
अब यो देवघाट भन्दा नि पुण्य स्थल चाहिँ यो भयो फेरि।
तातो नखाएको दाँत बिग्रिन्छ।
दाँत बिगार्छ, तर मिठो चाहिँ यसमै छ कि फेरि।
बाको दाँत गएको त्यसै छ। कस्तो मिले दाँत थियो बाको।
हुन त उमेरले पनि खुकुलिन्छ आमा।
होइन भने तातो खाने उल्कै बाले, धेरै चाँडो खाने तातो, तातो खाएर बिग्रियो दाँत। रोटी पकायो नि तातो तातो खप्ल्या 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 बनाउने, दाँत जम्मै चिसो र तातो लाग्यो कि दाँत।
ए
दाँत बिग्रिन्छ, चाँडै फुक्लिन्छ यस्तो चिसो र तातो खायो भने। ठिक्कको बनाएर खानुपर्छ।
सारा कस्तो मजा के यो तरकारी मात्रै खायो भने आनन्द हुने खालको तरकारी।
यो अझ पातलो बनाउनु भएको छ बोडी। कस्तो यो मकै बोडी खानलाई उल्कै रहर लाग्यो मलाई अस्ति नै।
यस्तो मिठो खानु पाएन किन
त्यसले अलिक पुरानो भइसकेपछि भेट्टाइछ कि।
एउटा त्यो गाउँ छोडेपछि गाउँको माया धेरै लाग्छ कि त्यो हो नि त। अहिले गाउँमा फल्ने चिज हो,
हो, आमै तल्लो बारीमा बोडी टिपिआइन्थ्यो, भ्याउँदै भ्याउँदैन थियो। बोडी टिपेर पकाउनै नभ्याउने, कामै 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 गर्ने भनेर बोडी केलाउने फुर्सदै हुँदैन थियो।
काम धेरै।
कति फल्थ्यो बोडी, मकै बोडी पहिला पहिला। एकछिन बस्ने फुर्सद हुँदैन थियो। आँडा होइन, भगवान्ले गर भनेर लाथे गरियो,
अहिले भगवान्ले नगर भने नगर्नु, ल नखानु, त्यति खाइदिनु।
खासम्म नानी
हुन त जुठो भयो है, अहिले खानु त खानु हो।
हो भने आँडा होइन,
नारायण
जुठो खानु हुँदैन कि कसैले। त्यो पापी रहेछ भने पापीको जुठो खायो भने पाप सर्छ, पाप सर्छ।
झन् पाप छ ल।
जुठो खाने त कुरै होइन।
अनि बच्चा तपाईँले मेरो कति खायो, मैले तपाईँको कति खाएँ,
ए बच्चा त मकै चपाउँदै खुवाउँदै कति गर्यो, आमा गऱ्यौ तिमीहरूले, कस्तो मिठो हुन्थ्यो लोकल मकै।
अनि त्यो पाप कहाँ गयो? ओ भाइ
अहिले फुटबल
तिमी कतिखेर जाने स्कुल? कति बज्यो बाबा? भात खानु पर्दैन?
कस्तो नि
भात खाइस है खाएको छैन?
ल यो ल मम्मीलाई thank you mummy,
अब खाने
थाहा छैन?
भो।
यति मिठो खाना तरकारी पकाउनु भएर जानु भन्ने मम्मी खुसी हुन्छ। ल डाकु
मम्मी यसै पनि खुसी हुनुहुन्छ ममा।
मबाट खुसी हुन्छ। अनि यस्तो छ आमा, म खुट्टा मारिदिन्छु त, तपाईँले मलाई मारिदिनु भयो। खासमा माडे होइन, यो तपाईँको आफ्नो आफ्नो शरीर चल्छ कि यसरी बस्ने, खुट्टा चलाउने होइन।
म भात सेलाइदिन न छिटो।
अब बुढेसकाल लागेपछि शरीरको अङ्गले काम गर्न छोड्छ। हात यसो गर्नु त एकछिन एकछिन, यति यति आऊ भनेर बोलाएको क्या तिमी, परमात्मा तिमी आऊ भने मेरो मनमा बस्छ भनेपछि यसरी आऊ भन्ने नि
यो संसार डुबी जलमय हुँदा तिन मूर्ति एकै धरी उठ्न हुन्छ रे अनादि भगवान श्री शेख यही गरी।
गरी
यो संसार डुबी जलमय हुँदा तिन मूर्ति एकै
मैले बिहानै रेडी गरेको थिइनँ ल।
गरी
भात म चाहिँ खान सुरु गरेँ है, के गर्ने तपाईँहरू?
धरी उठ्न हुन्छ रे अनादि
अनि हाम्रो पछि भयो भने भात
पसिने हो?
भगवान श्री शेख यही
छ पुग्छ पुग्दैन,
अलि कमै बनाइ बनाउनुहुन्छ है, तर अलिअलि खानु मिल्छ।
गरी।
भात कम बनाएर के गर्ने अब?
जति पुग्छ खाएर जान अनि फेरि खाला।
हो त्यस भन्नुपर्छ होइन, त्यो बुहारीले सिक्नुपर्ने कुरा त आफूले नखाएर भने पनि त्यो त सिकाउनु पऱ्यो नि त।
हो होइन, त्यो जान्छ।
त्यो जानु होइन, त्यो भन्दाखेरि हजुरलाई छ भन
कत्रा हेर नारी कत्रा है।
पसिने हो, पसिँदै
कहाँ पस्किनु पऱ्यो भने अब यस्तो तरकारी छोडेर त्यो पस्किनु पऱ्यो भने कस्तो सोधेको थियो प्रश्न मिल्यो?
ल ल ल। आमा नि पसिने हो? ए आमै, तपाईँलाई नि हो।
है यति चाँडै खाने
म त खाना मलाई
अब 8:30 कसो नि, अब खाएर जानु परेन, सरद देखाने
हुन्छ, अब खाएर सराद देखान
मलाई चाहिँ ढिला हुन्छ, म चाहिँ रेडी हुनुला, त्यही भएर तपाईँहरूलाई सोधेको कि।
हो पऱ्यो पऱ्यो।
ए बाबु
हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न,
मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोक थर्काइदेऊ न।
तिमीलाई मात्रै होइन त्रिलोकै झर्काइदेऊ न।
हे कृष्ण
हे कृष्ण
मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोक थर्काइदेऊ न,
मिठो बंसी सुनाइदेऊ न,
सुनाइदेऊ न। तिमीलाई मात्रै होइन त्रिलोक थर्काइदेऊ न।
तिमीलाई मात्र होइन त्रिलोकै थर्काइदेऊ। हात यस्तो यस्तो गर्नु, यो गरेर यस्तो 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 गरेर अलिअलि यो
बंसी सुनाइदेऊ न,
तिमीलाई मात्र होइन त्रिलोक देऊ न।
तिमीलाई मात्रै होइन त्रिलोक थर्काइदेऊ न।
ल खाना नअर्छ।
मेरो पसिना आयो है।
हो ल नि, तातो बिहान घाम जति राम्रो त ओखती हो नि आमा, यो त ठुलो ओखती हो। ल जय होस् आमा, आजको दिन धेरै राम्रो भयो, सुख बित्यो, प्रेमले बित्यो,
ल खाऊ न खाऊ भाइ, छेउबाट झिक्दै खाँदै गर भने।
रमाइलोसँग बित्यो पारू। नारायण भगवान नारायण जय होस्।